2.27%। त्यसपछि 4 नम्बर हेर्नु, कुन राष्ट्रिय निकुञ्ज? मकालु वरुण। कुन जिल्लामा पर्छ? सङ्खुवासभा। 5 नम्बर हेर्नु, सीता गुफा कुन जिल्लामा? तनहुँ। यो सही छ। सीता गुफा दक्षिण एसियाको ठुलो गुफा, यो पनि सही। के भइहाल्यो यसको सही एन्सर? 1 र 2 दुवै सही। अर्को जैन धर्मको धार्मिक ग्रन्थ कुन हो? वचनामृत। 7 नम्बर, सिउडीको रुखको पूजा गर्ने चलन मेचे। ल यो पनि भयो। 8 नम्बर, बाहा पर्व कुन जातिमा? सतार जातिमा। ल यतिसम्म क्लियर छ। अब जाउँ 9 नम्बरमा, भजन शिरोमणि भनेर नेपालमा कसलाई चिनिन्छ? भक्तराज आचार्य। यो दुवै सजिलो छ। भजन भन्ने बित्तिकै भबाट के बुझ्ने? भक्तराज आचार्य। कसको हो यो त बुझिहाल्छ नि, अस्ति भर्खर पठाएको छु त। भारतीय स्वतन्त्रता संग्राममा कतिवटा चरण भएको छ? 3वटा। कुन कुन? उदारवादी, उग्रवादी र गान्धी युग। उदारवादी कहिलेदेखि कहिले थियो? 1885 देखि 1905। उग्रवादी युग 1906 देखि 1918। र गान्धी युग कहिलेसम्म भयो त? 1919 देखि कति? 1947 सम्म। यो तीनवटा यसको सही एन्सर भइहाल्छ 1906 देखि 1918 सम्म। अब यो त अलि बढी नै सजिलो छ हैन, कि नेपालको क्षेत्रफलको आधारमा सबभन्दा ठुलो के औद्योगिक क्षेत्र कुन हो? कति क्षेत्रफल छ यसको ल भन्नु त? 28-29 हेक्टर। सजिलो छ, 28-29 हेक्टरमा है। 29-28 यो त्यो तेस्रो लिङ्गी हो जनगणनामा। ल अब 12 नम्बर क्वेसन पढ्नु के भनेको छ? निजीकरणको अवधारणा कुन योजना? आठौँ योजनादेखि कम्पनीहरूलाई के गर्ने? प्राइभेट कम्पनीलाई निजी गर्दै जाने, त्यसलाई निजीकरण भन्छ। अहिले नै भर्खर हामीले पढ्यौँ कि उदयपुर सिमेन्ट कारखाना कुन देशको सहयोगमा छ? जापानको। नेपाललाई सबभन्दा बढी सहयोग गर्ने देश पनि कुन हो त? अर्को अब यो हेरौँ, ध्यायको कुन कथन के छ? सही छ। पहिलो लाइन के छ? नेपाल राष्ट्र बैंकको स्थापना कहिले? 13 वैशाख 14। सही छ यो? ल ओके। त्यसपछि नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमाली शमशेर राणा, सही छ? यो पनि सही छ। के भइहाल्यो यसको? दुवै सही। त्यही हो जङबहादुर राणा,
शमशेर भनेको त्यही हो।
त्यही हो, त्यो सर्टकटमा चाहिँ लेखिदिन्छ राणा, कुरा त्यही हो। एउटा एउटा अक्षर हेरेर थोरै हुन्छ। ल अब के भनेको छ? 9 विशेष छ एउटा ठाउँदेखि पोखरासम्म 173 किलोमिटर राजमार्गलाई के भनेको छ? पृथ्वी राजमार्ग। यो लेखाएको छ तपाईँहरूलाई यातायात पढाउने बेला। तिमीलाई त याद भइहाल्छ, तिम्रो बर्थडे छ नि आज, त्यही भएर होइन? होइन, यसको पाण्डेजीको। ल 16 नम्बर के भनेको छ कि संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो त? दुनियाँको पहिलो संविधान बनाउने देश अमेरिका। बेलायतमा संविधान मतलब लिखित छैन, पहिले आएको हो, तर त्यो लिखित संविधानको रूपमा छैन, नीति नियम म्याग्ना कार्टा त्यो हिसाबले शासन हुन्छ हो।
त्यो सर फ्रान्स राइट हो।
यसको संविधान सभाद्वारा बनाउने फ्रान्स, दुनियाँको पहिलो संविधान भएको देश अमेरिका, सबभन्दा सानो संविधान अमेरिका, सबभन्दा ठुलो संविधान नेपाल। संविधान सभाद्वारा संविधान बनाउने कति हो देश हो? 42 कि 44? 44। नेपाल 44औं देश हो। के द्वारा संविधान बनाउने? संविधान सभाद्वारा संविधान बनाउने। ल अगाडि जाउँ। 17 नम्बर क्वेसन के भनेको छ? नेपाल अधिराज्यको संविधान 2047 कहिले चाहिँ राजा वीरेन्द्रद्वारा जारी भएको थियो त? 47 कार्तिक 23 गते। 47 कार्तिक 23 गते जारी भएको थियो, लागू भएको थियो संविधान। अर्को यो त अझै सजिलो छ। संविधान अनुसार अवशिष्ट अधिकार कसको अधिकारभित्र पर्छ? अवशिष्ट अधिकार बुझ्नुहुन्छ?
खास अधिकार विशेष
होइन, जुन छुटिसकेको छ नि, संघको केही अधिकार छ, प्रदेशको छ, स्थानीय तहको छ, साझा पनि छ। कुनै यस्तो अधिकार छ नयाँ कुरा, मानव अहिले आएछ एउटा युग एआई को युग, जेनजीहरूको युग, एआई को युग। एआई कसले मतलब नियन्त्रण गर्ने त्यो छैन। कुनै कुरा यदि संविधानमा लेखिएको छैन भने त्यो अधिकार डाइरेक्ट हाल्छ संविधान। यस्तो अधिकारलाई नै के भन्छ? अवशिष्ट अधिकार। कति नम्बर धारामा व्यवस्था छ? धारा 58 मा संविधानको। अब यो हेर 19 नम्बर के भनेको छ? न्याय सम्बन्धी हक कतिमा छ? धारा 20 मा। भने महिला सम्बन्धी हक कतिमा छ त? धारा 38 मा। ल, महिलाहरूलाई हक दिनुपर्छ, पुरुषहरूलाई पनि अब राख्नुपर्छ। यहाँ कतिवटा संवैधानिक आयोग छ नेपालमा?
13वटा।
कस्तो आयोगलाई संवैधानिक आयोग भन्छ?
काम कर्तव्य अधिकार व्यवस्था।
हो, काम कर्तव्य अधिकार सबै संविधानमै तोकिदिएको हुन्छ। यिनीहरू आफ्नो काम गर्न निष्पक्ष रूपमा गर्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्दा फरक हुन्छ भने त्यस्तो आयोगलाई के भन्छ? संवैधानिक आयोग। जम्मा संवैधानिक आयोग नेपालमा कतिवटा छ? 13वटा छ। जस्तै लोकसेवा आयोग, महालेखा, अख्तियार, निर्वाचन आयोग, मानव अधिकार, दलित, मुस्लिम, महिला, आदिवासी, जनजाति, थारू, यो सबै। यसमा कुन आयोग पर्दैन त? सूचना आयोग होइन भनेको छ, कुन पर्दैन है। ल अगाडि जाउँ। 21 नम्बर क्वेसनले के भनेको छ? अन्तर्राष्ट्रिय पर्वतीय के संग्रहालय कुन जिल्लामा पर्छन्? कास्की। यही तपाईहरुलाई भन्छ अन्तर्राष्ट्रिय पर्वतीय उद्यान। उद्यान भनेको के? बगैँचा। अन्तर्राष्ट्रिय पर्वतीय उद्यान यदि भनेको भए कहाँ पर्थ्यो? नुवाकोटमा। तर संग्रहालय कहाँ पर्छ? कास्कीमा। यो दुईटा एकदमै याद राख्ने। संग्रहालय भन्यो भने कास्की। ल अगाडि जाउँ। यो पनि अस्ति पढाएको छु भर्खर लास्ट ग्रुपमा कि बिमस्टेकको पहिलो शिखर सम्मेलन कुन देशमा? कतिवटा शिखर सम्मेलन भएको छ अहिलेसम्म? 6वटा। लास्ट 6 नम्बरको पनि कहाँ भयो अस्ति? थाइल्यान्ड, 2025 अप्रिल 4 मा। नेपालबाट को गएको थियो? केपी शर्मा ओली। यो पहिलो शिखर सम्मेलनमा को गएको थियो? शेरबहादुर देउवा। ल अब जाउँ, इन्टरपोलको फुल फर्म के हुन्छ? इन्टरनेसनल पुलिस हो। यो भनेको एउटा संस्था हुन्छ जुन क्रिमिनलहरू जस्तै नेपालमा कुनै अपराध गरेर भागिहाल्यो यो पुलिसलाई खबर गर्छ, यसले दुनियाँमा कहीँ लुकेको छ भने समातेर ल्याइदिन्छ। र इन्टरपोलको हेड अफिस कुन ठाउँमा रहेको छ? फ्रान्सको लियोन भन्ने सहरमा चाहिँ इन्टरपोलको हेड अफिस छ। अब ल फेरि आयो सजिलो क्वेसन, सार्कको पहिलो शिखर सम्मेलन कुन देशमा? बंगलादेशको ढाकामा। नेपालमा कति कति नम्बरको शिखर सम्मेलन? 3, 11 र 18। ल अगाडि जाउँ। विश्व व्यापार संगठन डब्ल्युटिओ को प्रधान कार्यालय।
जेनेभा।
तिमीहरू खुद टोयलेट छ। यो एउटा कन्फ्युजिङ क्वेसन छ। नेपालमा डिएनए परीक्षणको सुरुवात कहिलेबाट भएको ल भन्नु त? कति? 63 कि 66? अब यो एन्सर अनुसार तपाईँहरू भन्नुहुन्छ 63। अब यहाँ ध्यान दिनु, नेपालमा रियलमा तपाईँ गुगल गर्नुहुन्छ र खोज्नुहुन्छ भने डिएनए परीक्षणको सुरुवात 2061 सालदेखि भएको हो। तर अब यहाँ हेर्ने, 61 सालमा आयो मात्रै। डिएनए बुझ्नुहुन्छ? डिएनए परीक्षण त्यसको जिन मिलाउँछ कि यसको छोराछोरी यो हो कि होइन, त्योहरू मिलाउनको लागि 2061 सालमा मात्रै यो ब्लडमा युज गरिएको थियो। ब्लड स्याम्पल लिएर चाहिँ यसलाई के गरिन्थ्यो भने परीक्षण गरिन्थ्यो। तर 2066 सालदेखि यो ब्लड र हाड डिएनए परीक्षण तपाईँको एउटा सानो कपाल पनि भेटाउँछ नि त तपाईँको सबै खानदानलाई खोजिहाल्छ। हो, तपाईँहरू कसैको डेथ भयो, लास चिन्न सकिरहेको छैन भने के गर्छ? त्यसको डिएनए परीक्षण गर्छ कि यो मान्छेको डिएनए कोसँग म्याच खान्छ, किनभने फ्यामिलीको मान्छेको डिएनए मात्रै फ्यामिलीसँग मिल्छ, अरूसँग मिल्दैन। हाड र कुनै अरू पनि चिजहरूबाट डिएनए परीक्षण 66 सालदेखि भयो, तर रियलमा सुरुवात ब्लडबाट कहिले भएको थियो? 61 सालमा। यसको यो चाहिँ लगाउनु होला। अङ्ग्रेजी डेट तपाईँ गुगल गर्नुहुन्छ भने सन् 2009 आउँछ, 57 जोडियो त्यसमा भने 66 आउँछ है। यसरी बुझ्ने यसलाई।
कहाँ गयो? आफ्नै मनको मर्जी छ। ल लेख। अब हेर्नु त अर्को के भनेको छ? पारा ओलम्पिक। पारा ओलम्पिक बुझ्नुहुन्छ? ओलम्पिक गेम बुझ्नुहुन्छ? दुनियाँको खेलाडीहरू भाग लिन्छ। पारा ओलम्पिक भनेको अपाङ्गहरूको ओलम्पिक। जो अपाङ्ग हुन्छ नि त्यो मान्छेको ओलम्पिकलाई पारा ओलम्पिक भन्छ। पारा ओलम्पिक 2024 मा नेपालबाट कांस्य पदक जित्ने खेलाडीको, कांस्य पदक भनेको के हो? यसको सही एन्सर को हुन्छ त? पलेसा गोवर्धन। कुन खेलमा? तेक्वान्दोमा। र यो 2024 को पारा ओलम्पिक भएको थियो फ्रान्सको पेरिसमा भएको थियो यो ओलम्पिक खेल। नेपालबाट ओलम्पिक पदक जितेको यो मान्छे छ अहिलेसम्म, पलेसा गोवर्धन। यसको चाहिँ एउटा हात छैन, यो साइडको यो छैन चिटिया कलाइमा। ल 28 नम्बर छ। गीत सुन्नु भएको छ? सुनिरहेको छ नि तिमीहरू। के भनेको छ क्वेसनले? कि सेतो कोइला कुन पदार्थलाई भनिन्छ? जलविद्युतलाई है, पानी सेतो कलरको हुन्छ त्यही भएर। कालो कालो हिरा, त्यो त कोइले भइहाल्यो, ब्ल्याक डायमन्ड। भटमास ए अगाडिको। ल, विश्वको सबभन्दा पुरानो अन्न कुन हो त? भटमास हो। ल थाहा होला। विश्वको पुरानो सबभन्दा नगदे बाली कुन हो? नगदे बाली, नगदको लागि चिया, मकै नगदे बाली हो। नगदे बाली भनेको जो नगदको लागि रोप्छ मान्छे, जस्तै चिया, उखु हैन, यो चिजहरू नगदे बाली हुन्छ। ल देखाएका कथन के भनेको छ? कुन सही छ? पहिलो लाइन के छ? सबभन्दा गह्रौँ धातु कुन हो? लिथियम। र सबभन्दा हलुका धातु ओस्मियम। सही कि गलत? दुवै गलत छ, किनभने यो उल्टा गरिदिया छ। हलुका धातु लिथियम हुनुपर्छ, गह्रौँ धातु ओस्मियम हुनुपर्छ। यो दुवै के भइहाल्यो त? तिमीहरूलाई लाग्यो सबैमा दुवै सही आउँछ, दुवै गलत। र याद राख्न यसलाई इन्टरचेन्ज गरेर याद राख्ने। सबभन्दा गह्रौँ धातु कुन हो त? ओस्मियम। सबभन्दा हलुका लिथियम। ल अब आयो हाम्रो संस्थानतिरको कुरा है, कार्य व्यवस्थापनहरूको कुरा। क्वेसन के भनेको छ? सहभागितामूलक व्यवस्थापनको अवधारणा ल्याउने व्यवस्थापनविद। यो म लेखाएको छु है, थाहा छ कसैलाई? यो लेखाएको छु। के नाम छ यसको त? रेन्सिस लिङ्कर्ट। यो क्वेसन मैले लेखाएको छु कि सहभागितामूलकमा कसरी चाहिँ व्यवस्थापन गर्ने भनेर। अब यो क्वेसन यो सालको भर्खर अफिसरमा सोधेको क्वेसन हो कि the scientific principle management of थ्योरीका लेखक को हुन्? The scientific management, यो साइन्टिफिक हो, कसले लेखा छ त? अब यो म्यानेजमेन्ट पढ्नेहरूलाई त थाहा होला। ल अगाडि जाउँ। हो, यो अलिकति कन्फ्युजिङ यो पनि छ। के भनेको छ क्वेसनले? समस्याहरू समाधान गर्न लिने निर्णयलाई के भनिन्छ? सामूहिक हुँदैन, व्यावसायिक हुँदैन, सैद्धान्तिक हुँदैन, नियोजित निर्णय। अब यहाँ चाहिँ नियोजित र एउटा अनियोजित हुन्छ। अब यहाँ थोरै कुरा बुझ्नु। नियोजित निर्णय के हुन्छ भने पहिले नीति नियम कानुन बनाउने, त्यो कानुन अनुसार काम गर्ने, त्यो नियोजित निर्णय। नियोजित बुझ्नुहुन्छ? कसैले नियोजित तरिकाले मार्छ। नियोजित भनेको प्लानिङ, प्लान गरेर पहिले कानुन बनाउने, त्यसपछि कुनै निर्णय लिन्छ भने त्यसलाई के भन्छ? नियोजित निर्णय। तर अपरझट कुनै समस्या आइहाल्यो, जेनजीको आन्दोलन हुन्छ, कसैलाई थाहा थियो? थिएन। यो सम्बन्धी कानुन बनेको थियो कि गाडीहरू जलाउने, यो गर्ने त्यो गर्ने थिएन। अपरझट आइहाल्यो, यस्तो निर्णयलाई के भन्छ? अनियोजित। समस्या समाधान गर्ने रियलमा एन्सर हुनुपर्छ अनियोजित निर्णय। यहाँ साइडमा नोट गर्नु। अपरझट कुनै समस्या आयो त्यसलाई समाधान गर्नु छ। अब सरकारलाई मानौ पहिलेदेखि थाहा छ, कानुन बनायो लागू गर्छ, त्यो नियोजित निर्णय हो। कानुन बनाएर लागू गर्नु। अचानक कुनै समस्या आइहाल्यो त्यसलाई अनियोजित। तर रियलमा यसको एन्सर हुनुपर्ने हो अनियोजित निर्णय है। तर यहाँ नभएकोले त्यसलाई पनि बुझ्ने, त्यो पनि समस्या समाधान गर्छ। यो त थाहा होला तिमीहरूलाई, यदि कसैले रामायण हेरेको छौ भने रामायण महाभारतहरूमा यो वर्ड युज हुन्छ, आरोग्य। आरोग्य शब्द कुन क्षेत्रबाट लिन्छ? हैन, चिकित्सा क्षेत्रबाट निको गर्ने मेडिसिन्सहरू दिएर कसैलाई राम्रो बनाउने। अब यो हेर्नु, बस सोच्ने र बुझ्ने।
कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू आफै स्वनिर्देशित, स्वनियन्त्रित र स्व उत्प्रेरित, आफै काम गरौँ गरौँ जस्तो लाग्छ। कति बेला स्वतन्त्र हुनुपर्छ, फ्री हुनुपर्छ, तब न त्यो मान्छेलाई काम गर्न मजा आउँछ। ल ठिक छ, तिमीलाई जसरी पनि यो काम गरेर मलाई देऊ, त्यो मजाले आफ्नो तरिकाले काम गरिदिन्छ।
त्यो दुवैमा के फरक छ प्रजातान्त्रिक?
प्रजातान्त्रिकमा पहिलेदेखि कानुन हुन्छ, त्यो अनुसार हामीलाई हिँड्नु छ। बुझ्नुभयो? तपाईँलाई भनिदियो यहाँबाट ल पथलैया पुग्नु छ, अब तपाईँलाई तोकिदियो ल यो साइकल ल्याऊ अनि पथलैया जाऊ, प्रजातान्त्रिक भयो। अब तपाईँलाई भनिदियो मात्रै तिमी जसरी जाऊ तर पथलैया पुग, त्यो तपाईँ चाहिँ प्लेनबाट जानु, पैदल जानु, साइकलले, तपाईँको मनको इच्छा, स्वतन्त्र, त्यो भयो फ्रिडम। बुझ्नुभयो? ल अगाडि जाउँ। ए यो म्याथहरूको तिमीहरू आफै बनाइहाल्ने। के भनेको छ कि भिन्न, यो 3 क्लासमा पढाइ हुन्छ। तलमा 0 छ भने यसलाई के गरिदिने, माथि राखिदिने, 0.7 मिलेछ। यो भनेको छ कति प्रतिशतले 1060 को 157, त यसलाई कसरी गरिन्छ? 157 माथि 1060 तल इन्टु कति, यो एन्सर आउँछ कति? 14.81%। अब यसलाई शून्य, यसको दुवै एन्सर हुन सक्छ। शून्यान्त गर्नुहुन्छ भने 15%, त्यो नोटमा पनि होला र एन्सर सिटमा पनि होला। कम गरेर राख्नुहुन्छ भने 14% पनि हुन्छ। तर इक्जाममा केही एक्ज्याक्ट दिन्छ, यो मात्रै प्र्याक्टिसको लागि छ, एक्ज्याक्ट दिन्छ जुन मिल्छ, यो दुवै हुन्छ। तर यहाँ इन्स्टिच्युटको एन्सर सिट अनुसार हामी 15 नै यसलाई लगाइहाल्छौँ। पठाएर 81 छ नि, शून्यान्त गरेर त्यसलाई 15 गरेको। सबै कसको ठिक छ? सबै मिलिरहेछ, दुईवटा मात्रै गलत भयो, यतिमा चारवटा गलत भएको छ। ल गुड, यस्तो तयारी हुनुपर्छ राम्ररी। बाँकी लोलहरूलाई हेर्छौ चुपचाप बसेको छ, मिलिरहेको छैन। ल अब यो क्वेसन पढ्नु बुझ्नु आफै गरिहाल्नुहुन्छ। के भनेको छ कि 20 युनिटसम्म कति रुपियाँ, त्यसपछि 250 युनिटसम्म 10 रुपियाँ भने जम्मा रुपियाँ उसले कति तिरेको छ? 2000। यो क्वेसन I think 6-7 क्लासमा पढाइ हुन्छ। अब यसलाई हेर्ने रुपैयाँबाट, जम्मा रुपैयाँ उसले कति तिरेको छ? 2000। त 2000मा 80 रुपियाँ त उसको केमा काटिहाल्यो त? 20 युनिटसम्म, अर्थात् कति रहिहाल्यो बाँकी रुपैयाँ? 1920। यो 80 रुपियाँ के बापत? 20 युनिट बापत। अब 1920 रुपियाँको जति तिरा छ प्रति युनिट कति रुपियाँको दरले? 10 रुपियाँको दरले। अर्थात् कति युनिट होला खपत गरेको त? बाई 10 भनेको कति भयो? 192। यो भयो युनिट। 192 युनिटको 1920 रुपियाँ तिर्यो, 20 युनिटको 80 रुपियाँ तिर्यो। यो दुवै जोडेपछि भइहाल्छ 2000 रुपियाँ। अब जम्मा युनिट त 192 यो युनिट र 20 यो युनिट, यो दुवै जोड्नु भयो भने कति भइहाल्छ त? 112 युनिट। मिल्यो यो? मिलेन? म्याथको ठिकै छ, केही छैन, तर म्याथै अलि स्ट्रङ हुनुपर्छ नि। यसको मतलब बुझ्नुभयो कि नै? 2000 रुपियाँमा 80 रुपियाँ भयो 20 युनिटको, बाँकी रुपियाँ 10ले डिभाइड गर्ने, किनभने एक युनिटको 20 रुपियाँ 10 रुपियाँ लिइरहेको छ। अब यो पनि आइरहेको छैन भने तिमीहरूको कमजोरी छ म्याथ। के भनेको छ कि कुन अनुपात समतुल्य अनुपात होइन, यसलाई पहिले काट्नु, काट्न आउँछ कुनै एउटा सङ्ख्याले। 8 2 जा 16, 8 3 जा 24, 2/3 सबैमा आउनुपर्छ काटेर। यो हेर्नु, 3 2 जा 16, 3 3 जा 9, 2/3 आयो। तर यहाँ हामीलाई के भनेको छ? होइन। फेरि यो हेर्नु, 5 2 जा 10, 5 3 जा, यो पनि मिल्यो। 6 2 जा 12, 6 3 जा, यो हेर्नु ए बचिहाल्यो अहिले तिमीहरू। अब बिचमा हेर्नु, 4 5 जा 20, 4 8 जा। अब यो कट्दैन, लास्ट काट्ने, यो काट्न आउँछ कि आउँदैन? मिक्स फ्र्याक्सन पढ्नु भएको छ? ल छोडिदियो। कुन होइन, कुन मिलिरहेको छैन? ख नम्बर। सिलेबस राखेको छ। यो तपाईँहरू आइक्यूमा पढ्नु भएको होला, आउँछ? कति एन्सर ल्याएछ, कसरी ल्याएछ ल भन एकजना भन।
Sir, P1 into D1 equal to P2 into D2.
ओके ओके, बुझिहालेँ। तपाईँ अर्को ल, अर्कोको आइडिया सेयर गर्नु।
5 जनाले 8 दिनमा काम गरिरहेछ भने 10 जनाले त्यसको कम गर्छ, आधी गर्छ।
ए, 5 जनाले 8 दिनमा गरिरहेछ भने 10 जनाले 4 दिनमा गरिरहेछ। यो लोजिक यहाँको लागि सही छ, इक्जाममा नलगाउने यो लोजिक।
अर्को पनि छ सर।
भगवान भरोसे चल्दैन। अर्को भन्नु
अर्को त्यो मतलब एउटा कार्यदिनमा मान्छे बढी हुन्छ भने दिन कम हुन्छ, अप्रत्यक्ष।
त यहाँ त सबै कमै छ त।
नै।
ल ठिक छ, बुझिहालेँ तपाईँहरूको। म सिम्पल भन्छु जुन तपाईँहरूलाई इक्जाममा पनि काम लाग्छ। जम्मा कतिजना छ? 5 जना। कति दिनमा काम सकिरहेछ? 8 दिनमा। अब दिमाग लगाउनु, जम्मा काम कति होला? 5 जनाले कुनै काम 8 दिनमा गरिरहेछ भने जम्मा काम 8 पञ्चे 40 होला। सिम्पली बुझ्नु यसलाई, म सिम्पल मेथड भनिरहेको छु। 5 जनाले 8 दिनमा कुनै काम सकाइरहेछन् त जम्मा काम कति होला? 40 होला। 8 पञ्चे 40 होला। मानौ यो बुझ्ने कि 5 जनाले 8 दिनमा कतिवटा चक्लेट खान सक्छ? 40वटा खान सक्छ। इक्वली खायो भने, सबैजना बराबर खायो भने। अब जम्मा काम कति भयो? 40। कतिजना काम गरिरहेछ 10 दिनमा? त 10ले डिभाइड गरिदिनु त 4 दिनमा सकाइहाल्छ यिनीहरू। यो सिम्पल र म्याथमेटिकल मेथड हो है। जम्मा काम दिएको बेलामा जम्मा काम, अब युनाइटरी मेथडमा जानुहुन्छ भने पुरा काम एकजनाले गर्न सक्ने यो होइन, त्यसपछि यतिजना यो 8 दिनमा यति गर्छ, त्यसरी पनि। तर त्यो लङ हो, ट्रिक सिक्ने आइक्यूको लागि
सर, यहाँ दिनको ठाउँमा एक्स मानेर त पनि बनाउन सकिन्छ।
सकिन्छ। तर यो हेर्ने कि सर्टकट मेथड कुन छ इक्जामको लागि
एक्स छ भने त बनाउन सकिन्छ। त्यहाँ 8 दिन भयो, केही अलग अलग पनि।
हो। म्याथको 1000 मेथड हुन्छ, यो बुझ्नुभयो तपाईँहरू। जम्मा काम 40 भयो, 10 जनाले चाहिँ डिभाइड गरिदिन भइहाल्छ। ल अब संस्थानको कुरा आयो, हेर्नु त के भनेको छ? सार्वजनिक संस्थाले देखाएका कुन क्षेत्रमा बढी काम गर्छ? गर्छ सबै क्षेत्रमा, तर बढी कुन क्षेत्रमा? अब हेर्नु, यहाँ दिमाग लगाउनु, केवल वाला एन्सर कहिले पनि हुन्छ त? हुँदै हुँदैन, किनभने एउटा क्षेत्रमा मात्रै काम गर्दैन कि केवल वाला एन्सर हुन्छ। कृषि र वित्तमा त गर्छ, तर बढी कुन क्षेत्रमा गर्छ? सञ्चार, स्वास्थ्य, ऊर्जा। सञ्चार भनेको जस्तै एनटिसीहरू, विद्युत कम्पनी, विद्युत प्राधिकरण भयो, स्वास्थ्यको कुरा भयो, योमा बढी काम गर्ने गर्छ। योहरू बस पढेर बुझ्ने हो, यसको क्लास पनि लिनु पर्दैन। यहाँ हेर्नु के भनेको छ? सार्वजनिक संस्थानको निर्णय प्रक्रिया कस्तो हुन्छ? निजी हुन्छ कहिले पनि? हुँदै हुँदैन। स्वतन्त्र हुन्छ कि जे मन लाग्यो गर्ने? हुँदै हुँदैन। विदेशले नियन्त्रण गर्छ? गर्दै गर्दैन। स्वायत्त भनेको फ्री हुन्छ र सरकारले दिएको निर्देशनको आधारमा हुन्छ। त्यो पढेपछि बुझ्ने कुरा। अब हेर्नु के भनेको छ? घाटा व्यवस्थापन। संस्थानले घाटा लाग्यो भने उनीहरू कसरी मतलब आफ्नो घाटालाई व्यवस्थित गर्छ, घाटालाई पूर्ति गर्छ। ऋण लिन मनाही हुन्छ, दात्री निकायसँग सम्झौता गर्न पाउँदैन, यो मात्रै देशले गर्न पाउँछ, संस्थानले होइन। कर वृद्धि गर्न पाएन, त्यो पनि पेट्रोलवाला कहिले काहीँ बढाइदिन्छ। र सरकारको उसले के लिन्छ त? बरु अनुदान लिन्छ। ल मिलिरहेछ योहरू, यो पनि मिलेन त भयो तिमीहरूको। अब यो पनि एकदम सजिलो छ, हेर्नु। सामाजिक उत्तरदायित्व अन्तर्गत कुन कम्पनीले कुन किसिमका कार्यक्रम गर्न सक्छ? सामाजिक उत्तरदायित्व बुझ्नुहुन्छ पहिला? कुनै पनि संस्थान र बिजनेसले समाजबाटै आफ्नो फाइदा र नाफा कमाउँछ, हो कि होइन? विचार गर्नु, कुनै पनि समाजबाट लिन्छ, समाजको लागि उसले केही योगदान गरिदिनुपर्छ, त्यसैलाई के भन्छ? सामाजिक उत्तरदायित्व। जस्तै स्कुल कलेजहरूले तपाईँहरूलाई स्कलरसिप दिन्छ, हस्पिटल्सहरूले कहिले काहीँ आँखा शिविरहरू ल्याएको हुन्छ, त्यो सब सामाजिक उत्तरदायित्व। अब भनेछ कस्तो यस्तो कार्यक्रम गर्न सक्छ? अब हेर्नु त, नाफा लुकाउने कुरा गर्न सक्छ? सक्दैन। बढी कर्मचारीलाई काम गराउने परेन, बजार दबाउने परेन। एउटै एन्सर आउँछ, सामाजिक उत्थानका कार्यक्रम। उत्थानका भनेको महिला सशक्तिकरण, बच्चाहरूको लागि, अरूहरूको लागि चाहिन्छ। ल 45 नम्बर हेर्नु सबजना है, ध्यान दिनु, यो याद हुन्छ। सार्वजनिक संस्थानले कस्तो प्रकारको उत्पादन गर्छ, के के वस्तु उत्पादन गर्छ? अब हेर्नु, यो त सबै माथिको एन्सर नेगेटिभ कुरा। सामूहिक उपयोगका वस्तु जो बढीभन्दा बढी मान्छेले युज गर्न पाउँछ। अब यहाँ हेर्नु के भनेको छ, क्वेसन पढ्नु त एकचोटि। के भयो, भोक लागिहाल्यो। भन्न संस्थानमा मानव संसाधन, मानव संसाधन भनेको सिम्पली बुझ्ने कर्मचारी।
मानव संसाधनको कामै के होला त? वित्तीय हुँदैन, बजार हुँदैन, उत्पादन हुँदैन, कर्मचारीको भर्ना, प्रशिक्षण, मूल्याङ्कन र पदोन्नति बढुवाहरू गर्ने यो काम यसको हुन्छ। मानव संसाधन भनेकै त्यही कुरा। अब यो सजिलो छ, पर्यायवाची शब्द लेखा प्रणाली, लेखाको पर्यायवाची के हुन्छ? वित्तीय रिपोर्ट भइहाल्यो एन्सर। मिलिरहेछ? हो, मिलिहाल्छ कि पढ्छौ भने त मिल्छ। ल 48 नम्बर जाउँ। के भनेको छ क्वेसनले? बीमा समितिको नाम परिवर्तन गरी कहिले बीमा प्राधिकरण। यो मैले पढाएको छु तपाईँहरूलाई। बीमा प्राधिकरण बेलामा यो कहिले स्थापना भएछ त्यो लेखाएको छु। त कहिले भइहाल्छ यसको? 2079, 79 मा। 49 नम्बर। अब यो हेर्नु, बस सुन्ने बुझ्ने एन्सर आइहाल्छ। कर्मचारीले के गर्ने? नयाँ काम सिकाउने, दक्षता बढाउने प्रक्रिया के हो? बजार हो, निरीक्षण हो, छनौट हो कि के हो? प्रशिक्षण भनेको के? ट्रेनिङ। तपाईँहरूलाई पनि जब हुन्छ भने 7 दिनको, 10 दिनको, महिना दिनको मतलब सेवा प्रवेश तालिम दिन्छ। कुन काम के गर्ने, तिमीहरूलाई भन्छ ल चेकबाट पैसा देऊ, म तिम्रो चेक फालिदिन्छु, त्यो कुराहरू सिकाउँछ कि यो यस्तो गर्ने भनेर। लास्ट क्वेसन ल हेरौँ त के भनेको छ। सामान्यतया लेखा प्रणालीले कस्तो प्रकारको रिपोर्ट तयार पार्दैन? लेखाले कुन रिपोर्ट गर्दैन? लेखाले वित्तीय रिपोर्ट बनाउँछ, उसले कानुनको रिपोर्ट, सामाजिक रिपोर्ट, जिन्सी रिपोर्ट बनाउँदैन। त माथिको सबै यसले बनाउँदैन। तर कहिलेकाहीँ लेखाले कानुन रिपोर्ट पनि बनाउनु पर्छ कानुन अनुसार, कहिलेकाहीँ जिन्सी पनि। तर यहाँको एन्सर अनुसार हामी लेख्छौँ कि यसले यो रिपोर्ट बनाउँदैन। ल आजको लागि हाम्रो फिडब्याक यहीँ सकिन्छ। अब सबैजनामा कतिवटा मिल्यो तपाईँहरूको?
34।
40।
तिनवटा मात्र गल्ती भयो सर।